आदरणीय दर्शक महानुभावहरू नमस्कार। डायमन्ड अनलाइन टिभीको रियल स्टोरीमा तपाईँलाई हार्दिक स्वागत गर्दछु। केही समय अगाडि कलाकार राधिका राउत मिडियामा आउनुभएको छ। आफ्नो श्रीमानले कुटपिट गरेको, श्रीमानले मुख छाडेको अनि श्रीमानले माया नगरेको, त्यही भएर 3वटा बच्चासहित म घर छोडेर हिँडेँ भनेर रुनु भएको छ। उहाँको भिडियो आइसकेपछि उहाँको श्रीमानले हामीलाई कन्ट्याक्ट गरेर हाम्रो अफिससम्म आउनुभयो। अहिले मसँगै हुनुहुन्छ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
शिव राउत, राधिका राउतको श्रीमान तपाईँ।
हजुर, शिव राउत। हजुर,
श्रीमती त बेसरी रुँदै कराउँदै मिडियामा आउनु भएको छ। तपाईँले बिहे गरेको एक महिनादेखि कुट्न सुरु गर्नुभयो अरे, माया गर्नु भएन अरे, मुख छाड्नु भयो अरे, दुनियाँभरको आरोप छ तपाईँलाई, के भन्नुहुन्छ?
उसलाई कुटपिट गर्ने भनेको यो सबै झुटो हो। उसलाई कुटपिट गरे उसको बिमार थियो, उसलाई छोप्थ्यो, यहीँ पनि कति छन् देख्ने, यहीँ काठमाडौँ ल्याएर पनि हरेक खण्ड गरेर नभएर लास्टमा मैले सिन्धुपाल्चोक लगेर त्यो गहना बेचेर मैले उपचार गरेर ल्याएँ। त्यहाँ पछाडि अलिक केही कम भइरहेको थियो, त्यहाँबाट कम भयो अर्कोचोटि जानुपर्ने, ऊ गएन। अब जानै नमानेपछि मैले के गर्ने, बोकेर लाने कुरो भएन। त्यत्तिकै त्यत्तिकै यहाँ पनि अब म चाहिँ काम गर्नलाई उहाँ महाबौद्धमा माडेकोमा होलसेल पसलमा काम गर्थेँ। त्यतिखेर पनि पसलमा म महाबौद्ध, म हप्तामा एक दिन घर आउँथेँ, कोही बेला 15 दिनमा एक दिन घर आउँथेँ। अब मेरो नोकरीमा बसेको त भन्ने बित्तिकै म यस्तो ठाउँमा जान्छु उस्तो ठाउँमा जान्छु भन्न त दिँदैन अर्काको नोकरी गरेपछि। त्यहाँबाट अब हप्तामा शनिबार आउँथेँ, बिहान आउँथेँ, नभए बेलुका त म गइहाल्थेँ। अनि उसलाई खर्च पर्छ भनेको हो, पहिला मैले उसको हातमा दिँदैन थिएँ, आमा हुनुहुन्थ्यो, आमाको हातमा दिन्थेँ, आमाले खटाएर दिनुहुन्थ्यो। अब अरू त कोही पनि थिएन, एउटा आमा एउटा बुहारी दुईवटा बच्चा थिए। पछाडि अब त्यो कान्छो छोरो भने त यहीँ आएर जन्मिया हो। त्यसमा कुट्ने पिट्ने भनेको अरू चाहिँ त्यो धामीहरूले केराको सुप्टाले हान्ने यताउति गर्ने त्यो गरेको चाहिँ त्यो हो, तर मैले त त्यसरी गरेको होइन। तर उसलाई अहिले चाहिँ अब मेरो नाम लिएर चाहिँ मैले गरेको भनेर चाहिँ मलाई केराको सुप्टाले हान्यो अनि कुट्यो भन्ने त होइन। हो, ख्यालठट्टा गर्दाखेरि ख्यालठट्टा गर्थ्यो। अब उसको मुख त्यही हो, अहिले पनि मुख त्यस्तै छ, मकै पड्का जस्तो पड्किन्छ। उसले बोल्न थालेपछि अरू कसैले बोल्नै पाउँदैन, बोल्नै दिँदैन अरूलाई जहाँ पनि। अनि उसको एक्टिङ फेरि एकैछिनमा हाँस्छ, एकैछिनमा रुने, उसको एक्टिङ त्यस्तो छ। त्यो रुने रोएपछि सबैले हो र चाहिँ क्यारे बुढाले चाहिँ यस्तो गरेकै हो भन्ने चाहिँ भनिहाल्छ, जसले पनि भन्छ त्यो।
तपाईँ कहाँ जन्मिनुभयो?
म दोलखा जिल्ला सुनखानी गाविस वार्ड नम्बर 4 हो, अहिले चाहिँ 7 छ।
तपाईँले कति वर्ष हुँदाखेरि बिहे गर्नुभएको?
म त्यस 21 वर्ष, 21 पुरा भएर 22 लागेको थियो होला।
राधिका त्यतिखेर 13 वर्षको थिइन् भन्ने कुरा थियो नि।
त्यो चाहिँ मलाई अब 13 वर्षको हो कि 14 वर्षको हो, अब त्यो चाहिँ थाहा भएन। 13 वर्षको चाहिँ कसैले नि बिहे गर्दैन। 59 61 सालमा बिहे गरे हो, 61 सालको असारको 25 गते बिहे गरे हो मैले। हो, बिहेको लगन थियो 10 गते असारको। 10 गते बिहेको लगनमा घर शान्तिको अघिल्लो दिन मेरो बुवा हार्ट एट्याक भएर बित्नुभयो। त्यहाँबाट उनीहरूको घर शान्ति धमाधम सुरु भइरहेको थियो। मैले त लास लिएर गएको थिएँ र पनि मैले मेरो आफ्नो कान्छो बुवा पनि बितेर जानुभयो। उहाँलाई र मेरो फुपूको छोरो उहाँहरूलाई अब कसले पठाउनु भयो, ल यस्तो यस्तो घटना भयो, ल यसरी बिहा आउन सक्दैन, अब उहाँको यस्तो भयो भनेर उहाँ खबर लिएर जाँदाखेरि उहाँहरूले चाहिँ के भन्नुभयो, यो सबै मेरो छोरीको बिहे भाँड्नलाई चाहिँ तिमीहरूले यस्तो गरेको यो होइन भनेर चाहिँ उहाँहरूले चाहिँ उहाँहरूलाई गाली गरेर पठाउनु भयो। र पछि मेरो ससुरा अझै नै हुनुहुन्छ, उहाँ बुझ्न आउनुभयो म कहाँ। अब म कम्बल ओढेर पर्खालमा बसिरहेको थिएँ, गाउँघरको घर त्यही हो, पर्खालमा बसिरहेको थिएँ। उहाँ अब त्यो ठाउँमा कहिले पुग्नु भएको थिएन अरे, सोच्दै खोज्दै जानुभएछ, म पर्खालमा बसिरहेको थिएँ। अनि उहाँ अब मेरोमा खाना खानु हुँदैन थियो, अनि अर्को होटलमा कि कता अर्को अब हाम्रो दाजुभाइकोमा खाना खान मिल्दैन, अनि खड्काका कि कसका खाना भनेर खाना खाएर अब त्यो दिन फर्केर आउने कुरो भएन। त्यतिखेर गाडीको उयो थिएन, हिँडेर आउनुपर्ने। अब उहाँको टाइम फर्केर आउन सक्ने टाइम थिएन। त्यही भएर एक रात उहाँ मेरो गाउँमै बस्नुभयो। भोलिपल्ट बिहानै फर्केर आउनुभयो। ल हो रहेछ भनेर चाहिँ उहाँ फर्केर आउनुभयो। पछि फेरि उहाँले सम्धीको विचार लिएर जानुभयो। अब मैले छोरी त बिहे गरेको थिइनँ, तर उहाँले विचार लिएर जानुभयो। विचार लिएर जाँदाखेरि उहाँले भन्नुभयो, ल अब जे हुनु कुरो भइहाल्यो, अब अठोट लगाइसकेको छ, अब बिहे त गर्नै पर्छ भनेर भन्नुभयो। बिहे गर्नुपर्छ भन्दाखेरि अब मेरोमा गडोल पुराण भन्ने बाहुनहरू पण्डितहरू थिए। अनि उहाँहरूलाई सोद्धाखेरि उहाँहरूले होइन हुन्छ, अब तपाईँको अहिले अब सरकारी जागिर खानुभएको छैन र पो केही फरक परेन, सरकारी जागिर खायो भए त तपाईँको 15 दिनको मासे गरेर तपाईँ सरकारको सिँदुर पहिरिन जानु पर्थ्यो, तर त्यो होइन, तर फुकाएर मिल्छ भनेर पण्डितले भन्नुभयो। मैले भने होइन, मेरो अरू दाजुभाइ छैन। मैले पण्डितलाई के भने, मेरो अरू दाजुभाइ पनि छैन, अब बाउ म फेरि पाउँदा नि पाउँदिनँ, स्वास्नी त मैले अर्को पनि अरू नै पाउँछु, मैले त्यो भनेर भने। त्यो भन्दाखेरि उहाँहरूले भन्नुभयो, बुढापाका पनि धेरै हुनुहुन्थ्यो, उहाँहरूले भन्नुभयो एउटा कुरा त ठिक पनि हो, अर्को कुरा चाहिँ बेठिक पनि हो है भनेर भन्नुभयो। अब के कुरा ठिक के कुरा बेठिक मैले भन्दाखेरि, हो तैँले सरकारी जागिर खायो भए त जसरी नि बाउको काम सिद्धेर जानु पर्थ्यो नि, म सेतै लुगा लगाएर बस्छु भनेर पाउँदैन थिइस् नि, त्यो भएको कारणले तेरो बिहा अठरिसकेको छ। बिहा अठारेको बिहे अब कोही गाउँघरको बुढापाका उखान हो कि अब साँच्चै के हो त्यो चाहिँ थाहा भएन। खोला तर्नु हुँदैन रे, अब कतै घर छोडेर बाहिर कतै जानु हुँदैन रे, अब यस्तो भन्छन्। त्यो भएको कारणले बिहे अठारिसकेपछि जनाइ सुपारी समातिसकेपछि अब 15 दिनको मासे गरेपछि बिहे गर्नुहुन्छ भनेर भन्नुभयो। अनि मैले अझ पनि मानिनँ। मेरो बाउ त अब यो गरेर गयो भने, अनि अर्को सोचाइ मैले गरेँ, बाउ मरेर गयो त अब मेरो त अब घरमा ढोका लाग्यो, अब कोही छैन। एउटा सोचाइले त्यो भने, अर्को सोचाइले आ मेरो बाउ जस्तो नि स्वास्नी हो, स्वास्नी त म अर्को नि बिहे गर्न सकिहाल्छु नि, अर्को पनि ल्याउन सक्छु नि, होस् भन्ने पनि त्यो पनि सोचाइ चाहिँ गरेँ, तर भन्न चाहिँ भनिनँ मैले। त्यो गर्दा गर्दै अब धेरै गलपति भयो। गलपति भएपछि उहाँहरूले होइन तपाईँले बिहे त लिएरै आउनुपर्छ भनेर चाहिँ मेरो ससुराले भन्नुभयो। मैले भने होइन म बिहे लिएर आउँदिनँ, हामी 5-7 जना आउँछौँ, तर म कन्यादान थाप्ने हिसाबले मात्रै आउँछु भनेर उहाँलाई पठाइदिएको। हुन्छ है भनेर चाहिँ उहाँ आउनुभएको थियो। पछि अब हामी त्यसरी 5-7 जना भनेर आएको, अब बाटोमा थप्दा थप्दै 50-60 जना भइयो बिचमा आएपछि। अनि बिचमा आएपछि त्यो भयो। त्यहाँपछि उसको दिदीको घर कल्लेरी भन्ने ठाउँमा छ, त्यहाँ तल पुल बुहारी आउने बित्तिकै उसको अब दिदीको फुपू सासूहरू फुवाजु ससुराहरूको त्यहीँ अब उयो रहेछ, अब त्यो मलाई थाहा भएन। उहाँहरूले भन्नुभयो तपाईँहरू बिहा लिएर आएको कि बाख्रा हेर्न आएको भनेर भन्नुभयो। अनि अब बुढापाकाहरूले भन्नुभयो हामी बिहे लिएर आएको, खै त बेहुलो, बेहुलो यो। अब मैले सेतै लुगा लगाएको थिएँ, सेतो छाता ओढेर आएको थिएँ। अनि उहाँले अब त्यसो भनेपछि यस्तो त हुँदैन, त्यहाँनिर फेरि माओवादीको चाहिँ धेरै हुनै थियो त्यहाँ, अनि त्यो हुँदैन, यो त लुगा चेन्ज गरेर जानुपर्छ, लुगा ल्याएको छैन भने हामी अर्को उयो गरेर पठाउँछौँ भन्ने कुरा भयो। अनि मैले त्यो भनेपछि होइन लुगा मसँगै छ, अब के बिना रह्यो त, ल फुकाएको छैन भने हामी बाहुन बोलाएर यहीँले बोलाएर ल्याउँछौँ, फुकाएर लुगा लाएर जानुपर्छ भने। उहाँ घरभन्दा तल्लापट्टि पुगेपछि अनि बाहुन पनि आए। बाहुन आएर लिखितम फुकितम के के भने र जनै लगाइदिए, एउटा ढाका टोपी थियो, ढाका टोपी लगाएँ। लगाएपछि कपडा त म आफैले लिएर गएको थिएँ अब नौलो ठाउँमा के हो कसो भनेर सम्पूर्ण कुरा बोकेर चाहिँ गएको थिएँ मैले।
तपाईँको बुवाहरू माग्न गएपछि अठोट लगाउनु भयो, फिक्स भइसकेपछि तपाईँको बुवा बित्नुभयो। भोलि जस्तो लगन कहिले आज जस्तो ग्रह शान्तिको अघिल्लो दिन
घर शान्तिको अघिल्लो दिन भनेपछि 10 गते बिहे, 8 गते बुवा बित्नु।
8 गते बुवा बित्नुभयो, तैपनि समाजको प्रेसरले गर्दा तपाईँले 25 गते भित्राउनु भयो है।
हजुर भित्र।
भित्राइसकेपछि तपाईँको श्रीमती, तपाईँको घर परिवार सुरु भयो होइन।
हजुर
अनि उहाँले के भन्नुहुन्छ भने एक महिनासम्म चाहिँ एकदम राम्रो भयो बिहे गरेको, एक महिनापछि र कुट्न सुरु भयो भन्नुहुन्छ। कुट्न ल्याएको स्वास्नी तपाईँले यार,
यो होइन, यो कुट्न ल्याएको, यो कुट्न भनेर है कुटेको, यो सबै झुट्टा।
किन सुरु भयो त एक महिनापछि कुट्न?
त उसलाई कुट्ने पहिल्यैदेखि भए त यत्रो 16 वर्ष 17 वर्षसम्म के गरेर बस्यो त? त्यतिखेर पहिला जान्थ्यो होला नि।
होइन, कुटै खाएर बस्यो अरे उता।
होइन, यो सबै झुट्टा। यो चाहिँ त्यसरी बस्यो भए 7-7 वर्ष म विदेश बसेँ, त्यो बेला नि त ऊ पहिला जान सक्थ्यो होला नि त। होइन, यहाँ उसको अरू कोही त्यो उसको अर्काको खुट्टामा उभिएर उयो गरिरहेछ कि अब उसले किन त्यो गर्यो होला भने हो।
अनि यहाँ सुन्नुहोस्, तपाईँले गाउँमा उहाँलाई हलो जोत्न लाउनु पऱ्यो, तपाईँ चाहिँ पुरा घुमफिर गर्ने, मस्ती गरेर हिँड्ने, अनि तपाईँको श्रीमतीले चाहिँ एकदम कुर्ता सुरुवाल पनि थिएन, चोलो फरिया सारी, चोलो फरिया पेटीकोट लाएर हलो जोत्दाखेरि कहिलेकाहीँ त्यो फरिया फुस्केर पेटीकोट मात्रै हुँदा पनि मैले हलो जोतेँ भन्नुभएको छ।
अब अहिले
श्रीमतीलाई हलो जोत्न लाउनु भएको हो?
यो हलो जोत्नलाई भन्नाले मैले त्यतिखेर मेरोमा बुढा गोरु थिए। अब बुढा गोरु होइन, यस त्यो होइन, बुढा गोरु थियो, मैले बेचिदिएँ।
अनि बुढा गोरु भएपछि चाहिँ श्रीमतीलाई जोत्न लाउनु
अब उनीहरूले त हलो तान्दैन बुढा गोरुले त, अनि उनीहरूलाई बेचेर मैले बहर गोरु ल्याएको थिएँ। बहर गोरु दाउनलाई चाहिँ अब म एक्लै त सकिँदैन बहर गोरु दाउनलाई। उसलाई चाहिँ अब मैले गोरुलाई जुवामा बाँधेर चाहिँ अब कि छेउ कि भित्ता जान्छ नि बहर गोरु त। अब उसलाई अब यो कालो छ, यहाँबाट लडिन्छ मरिन्छ भन्ने त उसलाई हुँदैन, जता पायो त्यतै फाल हालिदिन्छ। अनि उसलाई यसो अगाडि डोरी तान्न लागेको, अब कुनै बेला त तान्न सक्दैन त्यो डोरी, अब हले गोरु कहाँ तान्न सक्छ त्यसले, सक्दैन नि त। त्यो बेलामा चाहिँ ल बरु त अब मेरो अरू कोही दाजुभाइ छैन, अब गाउँमा चाहिँ अब दुश्मन त्यही हो, अलिकति गरी खायो भने अब गाउँघरमा त्यही त हुन्छ।
होइन? तपाईँले भने मतलब तपाईँले श्रीमतीलाई हलो जोत्न लाउनु भएको होइन, गोरु दाउँदाखेरि अनौ समाउन या अगाडि ताना लगाउनु भएको, यो भन्नु
अगाडि तान्न नि लगाएँ मैले, अनाउ समाउन नि लगाएँ। त्यो न उसले गोरु जोतेको भनेको कारण यही हो।
त्यही हो। ल यो कुरा भयो। अब तपाईँले गोरु उसले जोत्दा जोत्दै पनि ढुङ्गाले बङ्गै हानेर उसको कता बिरामी हुने गरी ढुङ्गाले हान्नुभयो अरे, यत्रो ठुलो ढुङ्गाले भन्ने,
गोरुलाई हान्दाखेरि उसलाई लाग्यो, गोरुलाई चाहिँ लागेर उसलाई चाहिँ गोरुलाई लागेर उसलाई गोरु उसलाई लागेको हो, तर त्यस्तो केही ताकेर हानेको होइन।
अनि गोरुलाई पो हाने, ऊ छिटेर गएर उसलाई लाग्यो, सिधै ढुङ्गाले उसलाई ताकेर हाने हाने। झगडा कति गर्नुहुन्थ्यो श्रीमतीसँग?
झगडा भनेको त्यस्तो खासै केही होइन, त्यस्तो अलिअलि त ठ्याक्काठुक्क त भइहाल्छ।
तपाईँको रिस एकदम कडा, बङ्गै हानिहाल्ने रे, तपाईँ एकदम रिसालु रे, अनि श्रीमती देखेको कुट्न मन लाग्ने भयो भन्ने आरोप छ।
यो होइन, त्यस्तो त गर्ने भए त यत्रो 16-17 वर्षसम्म के गरेर बस्थ्यो। अहिले त यस्तो 12 हानेर 13 छिन्ने खालको हामी, अब मकै पड्के जस्तो पड्किने हामी, त्यो भएको भए अहिलेसम्म त्यसरी बस्थ्यो यो।
अब अर्को कुरा तपाईँलाई के आरोप छ भने तपाईँले मुख छाड्नुहुन्थ्यो, तपाईँको श्रीमतीलाई भन्न हुने नहुने सबै कुरा, अब मैले यहाँ भन्न सक्दिनँ होइन, ती कुराहरू गाली गर्नुहुन्थ्यो, भएभरका शब्दले गाली गर्नुहुन्थ्यो रे। किन गाली गरे?
गाली गर्ने भने उसले पनि गाली गर्थ्यो, मैले पनि गाली गर्थेँ। उसले जे भन्थ्यो मैले पनि त्यही भन्थेँ।
श्रीमतीले जे भने तपाईँले त्यही भन्ने हो, श्रीमतीलाई सम्झाउनु पऱ्यो, बुझाउनु पऱ्यो त।
उसलाई सम्झाएर सम्झाउने मान्छे होइन, सम्झिँदै सम्झिँदैन अहिले चाहिँ। पहिला त त्यस्तो थिएन, अहिले जब काठमाडौँ आउन लागेपछि चाहिँ हो झगडा भएको कारण कसरी भने ऊ कसैको अडाइ नटेर्ने, कसैले भनेकै नमान्ने, आफ्नो खुसीमा ऊ गर्नुपर्ने भएको कारणले झगडा हुने कारण यो हो।
अब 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 तपाईँ विदेश जानुभयो, विदेश गइसकेपछि तपाईँले कति पैसा पठाउनु भएको भनेर त्यो भिडियोमा भन्नुभएको छ उनले होइन, 10, 20, 50 हजार कति पैसा पठाउनु भएको, त्योभन्दा बाहेक एक रुपियाँ पैसा नि पठाउनु भएन। यहाँ यता तपाईँको आमा हुनुहुन्थ्यो, आमाको दिसा पिसाब एकै ठाउँमा हुन्थ्यो, आमालाई एकदम स्याहार्नु पर्थ्यो दिनभरि, उहाँ कुल्ली काम गरेर अर्काको घरमा भाँडा माझेर अर्काको घरमा कपडा धोएर मैले सासूलाई नै पालेँ, बच्चाहरूलाई नै पालेँ, विदेशबाट एक रुपियाँ पैसा पठाउनु भएन भन्ने आरोप छ तपाईँलाई, के छ?
त्यो पैसा पठाउनु भएको छैन, पठाएको छ छैन भन्ने कुरो उसँग हिसाब होला, मसँग प्रमाण त छ कि छैन भन्ने कुरो।
भनेपछि तपाईँले विदेशमा 6-7 वर्ष काम गरेर पठाउनु भएको नभएको हिसाब किताब चाहिँ उसँग छ, तपाईँसँग चाहिँ प्रमाण छ होइन।
हजुर प्रमाण छ नि त मसँग। हजुर
यो भइसकेपछि अब तपाईँको श्रीमतीले चाहिँ के भन्नुभएको छ भने म 16-17 दिनको सुत्केरी थिएँ, सुत्केरी हुँदा पनि खान नपाउने कन्डिसन थियो र 1-1.5 वर्ष 2 वर्षको सुत्केरी धनीका श्रीमतीलाई स्याहार्न गएँ म 16-17 दिनको सुत्केरी पैसा नभएर खान नपाएर 1-1.5 वर्षको अर्को सुत्केरी धनीको श्रीमतीलाई स्याहार्न गएँ भन्ने छ। तपाईँले विदेशबाट पैसै नपठाउने श्रीमतीलाई भन्ने आरोप हो नि यो त।
त्यो त होइन सर, म चाहिँ त्यो बेला उसलाई गाउँबाट लिएर आएको, गाउँबाट 5-6 जनाको परिवार लिएर आएको मैले। मेरो त्यो बेलाको तलब कति थियो होला त नोकरी गर्दाखेरि? अहिले त अब 15-16 हजार रुपियाँ तलब खान्थ्यो भने त्यो बेलामा कति थियो? 4-5 हजार तलबले 5-6 जनाको परिवार पाल्न अनि घर भाडा तिर्न, बच्चाहरूलाई पढाउन, अनि म एउटाले त धान्न सक्दैन थिएँ। हो त्यतिखेर उसले गर्यो, गरेको होइन भन्दिनँ म, गर्थ्यो त्यतिखेर। त्यतिखेर उसले नगर्ने पनि होइन, गर्थ्यो, भनेको नि मान्थ्यो। ल यस्तो गरौँ भन्दाखेरि गर्ने पनि हो, नगरेको मैले भन्दिनँ, उसले गरेको हो। उसले राम्रो नराम्रो दुःख पनि गरेको छ, दुःख गरेको छैन म भन्दिनँ। दुःख नगरेर सुखमै बसेको भए अहिले यो यहाँसम्म आइपुगिँदैन थियो।
अब तपाईँलाई अर्को कुरा के भने अब विदेशबाट तपाईँले पैसा पठाउनु भएन भन्ने कुरा त तपाईँले भनिहाल्नुभयो।
हजुर
अब उनले चाहिँ यहाँ धेरै दुःख गरे, धेरै कष्ट गरिन् अनि श्रीमानलाई कुरेर बसिन् 6-7 वर्ष। तपाईँ विदेशमा हुँदा पनि 6-7 वर्षपछि तपाईँ विदेशबाट आइसकेपछि ठ्याम्मै माया गर्नु भन, रिस उठ्ने मात्रै तपाईँलाई अर्काको कुरा सुन्ने भन्ने आरोप छ तपाईँलाई।
हो, रिस उठ्ने कारण भनेको अब बिहान 9 बजे निस्केर हिँड्छ, रातको 2 बजे 3 बजे आउँछ, अनि अब काममा जान्छु भनेर जान्छ, ऊ बाहिर बाहिर जान्छ, कहाँ कहाँ जान्छ, काभ्रे जान्छ, जिरी जान्छ, मन्थली जान्छ, कालिन्चोक जान्छ, अनि मेलम्ची जान्छ, अनि इन्डिया जान्छ। त्यो भएपछि ए यो किन यस्तो भएको, मलाई त टाइम दिन सकिनस्, छोराछोरीले त टाइम दिने तेरो कर्तव्य हो नि, मेरो होइन। मैले त्यो भन्दाखेरि तेरो अर्डरमा म बस्ने हो र, तैँले खटाएको काम मैले गर्ने हो र, तेरो खुसी तँ गर, मेरो खुसी म गर्छु, म आफ्नो खुसीमा चल्ने, म कसैको खुसीमा चल्ने होइन। त्यो भनेपछि जसलाई पनि रिस उठिहाल्छ, रिस उठेपछि झगडा भइहाल्छ।
तपाईँको श्रीमतीलाई चाहिँ तपाईँले किर्तिपुर कि कुन ठाउँमा हो होइन, लात्तीले हानेर पुरा यो कानमै हानेर निकै घाइते बनाइदिनु भयो अरे। अनि त्यो पछि चाहिँ तपाईँले मार्छु भन्नुभयो अरे, मलाई मार्छ कि भन्ने डरले बाँच्नको लागि र छोराछोरीको लागि म बाँच्नको लागि म चाहिँ घर छोडेर हिँडेको भन्नुहुन्छ भने।
त्यसमा मैले के हानेको भन्नाले हो, मैले भने अब जे हुनु भइहाल्यो, यो बेकारमा किन यो लम्फाडा गर्ने, अब घर जाऊँ भनेर मैले यसरी तान्दाखेरि तँसँग जानुपर्छ भने म मर्छु यहीँ भने हो। मैले गोलिस्टार जुत्ता लगाएको थियो, त्यो जुत्ता अहिले पनि घरमै होला, मैले के हानेको थिएँ हो, मैले त्यस्तो मर्ने तालले हानेको थिएँ होइन। उसले अब अबजस पायो, उसले अब जे बोले नि बिक्छ नि, उसको त बोली बिक्छ नि त, अहिले उसले जे भने नि बिक्छ। ऊ रोए कराई गरेपछि, उसले एक्टिङ गरेपछि ऊ सबैले हो नै भन्ने जस्तै अब हो त्यो हो।
अनि तपाईँलाई अर्को कुरा के छ भनेदेखि ऊ कलाकार होइन, उसको बारेमा तपाईँलाई जसले जे भने पनि पत्याउनुहुन्छ अरे के, तेरो श्रीमती यता गई भने पनि पत्याउने, उता गई भने पनि पत्याउने, तेरो श्रीमती खराब भने पनि पत्याउने, खालि श्रीमतीको कुरा नसुनिकन अरूको कुरा मात्रै सुन्नुहुन्छ अरे तपाईँ।
होइन सर, यो अरूको कुरा म पत्याउँदिनँ, मैले विश्वास पनि गर्दैन थिएँ म त्यस्तो त। म विदेशमा हुँदाखेरि धेरैले धेरै कुरा सुनाउँथ्यो मलाई, तर मैले अहिले आफै आएर पत्ता लगाएँ हो कि होइन। उसको दाजु पनि साथी छ, उसले गर्दा
अब यो मेरो कुरो सुन्नुहोस्। अब तपाईँले विदेशमा 6-7 वर्ष काम गर्नुभयो, 7 वर्ष, तपाईँसँग ब्याङ्क ब्यालेन्स कति छ अहिले?
हजुर मसँग त मैले ब्याङ्क ब्यालेन्स गर्ने भए उयो गर्ने भए अहिले यो हालत हुन्थ्यो।
होइन कति छ मैले भन्नु खोजेँ, कति छ, कति कमाएको पैसा कहाँ हाल्नुभयो?
मसँग त 1 रुपियाँ पनि छैन अहिले त, सबै घरमा पठाएँ। अब उसले त मलाई पैसै पठाएको छैन, अब सबैलाई त्यसो भन्दै
6-7 वर्षमा तपाईँले जति कमाउनु भयो त्यो तपाईँको ब्याङ्कमा छैन अहिले।
मेरोमा त मैले 1 रुपियाँ पनि राखेको छुइनँ।
तपाईँको गर्लफ्रेन्ड छ?
के को गर्लफ्रेन्ड छैन त्यस्तो।
अर्की बिहा गर्नुभएको छ? कुन देश जानुभएको?
मलेसिया गएको म सेक्युरिटी गएको
के काम गर्नुहुन्थ्यो? कति आउँथ्यो महिनाको तलब तपाईँको?
महिनामा भनेको अब त्यही हो त्यतिखेर अब पहिला पहिला 1200-1300 रुपियाँ हुन्थ्यो। त्यहाँबाट पछाडि पछाडि अब अलिकति त्यहाँको सबै भाषा यताउति सबै जान्ने भएर उयो गरेपछि 1500 1600 यस्तोसम्म थाप्थेँ मैले महिनाको। त्यहाँबाट पछि 3 वर्ष पछाडि भएपछि 1700-1800सम्म मैले त्यहाँको सेलेरी थाप्थेँ। अब ओभर टाइम गर्दा यताउता गर्दाखेरि कुनै बेला 2000सम्म हुन्थ्यो।
2000 भने नेपाली कति?
नेपाली भनेपछि अहिले त अब 28 26-27 होला, त्यो 52-53 हजार हुन्छ अहिले चाहिँ। पहिला चाहिँ त्यस्तै 28 न 56-57 हजार रुपियाँ हुन्थ्यो त्यो बेला।
भनेपछि तपाईँको कमाएको पैसा सबै तपाईँको श्रीमतीको सँग छ हिसाब किताब, तपाईँसँग चाहिँ प्रमाण छ।
हजुर सबै हिसाब। हजुर म सबै
अनि अहिले चाहिँ तपाईँको घर झगडा हुनु र तपाईँको श्रीमतीले तिनटै बच्चा लिएर जानुको कारण के त?
जानुको कारण भनेको उसले त्यही हो, उसले भनेको नमान्ने, अब मेरो अरायमै उयो नगर्ने।
अनि श्रीमती जाँदा रोक्नु पर्दैन आफ्नो श्रीमती बालबच्चा?
म घरमै थिएन।
अनि खोज तलास गर्नु पर्दैन?
खोज तलास त मैले साह्रै गरिसकेँ।
कहाँ कहाँ गर्नुभयो?
मैले छोरोसम्म लिएर गएको, ऊ वैशाखको 13 गते बेलुकाको 6 बजे, बार चाहिँ मैले बिर्सेँ, 6 बजे बेलुका निस्केर हिँडेको। अब बहिनी चाहिँ म कहीँ थियो,
त्यो खोज्न कहाँ कहाँ जानुभयो तपाईँले, के के गर्नुभयो श्रीमतीबाट?
म खोज्नलाई अब आफ्नो तरिकामा सबै कहाँ गएँ।
अहिले मिडियामा आउनु भएको छ तपाईँको श्रीमती, तपाईँलाई थाहा छ नि होइन?
हजुर मैले त्यति हेरेको छैन, अरू अरूले चाहिँ ल तेरो यस्तो छ अरे भन्थे, ल होस् है म हेर्दिनँ मैले भन्छु।
तपाईँले हेर्नुभयो भिडियो? अब अहिले तपाईँको श्रीमतीलाई तपाईँले भेट्नुभयो भने के गर्नुहुन्छ?
भेटेँ भने के गर्नु अब मैले, किन यस्तो गरेको भन्ने हो, अब के भयो, कसरी यस्तो भयो।
अब उनलाई खोज तलास गरेर बच्चासहित राम्रोसँग मिलेर बस्ने सम्भावना छ कि छैन?
मेरो लागि चाहिँ बच्चाको लागि चाहिँ अब मेरो सम्भावना हो, अझै नै आएर बसोस्। मैले गल्ती गरेँ अथवा तपाईँले गल्ती गर्नुभयो र मैले गल्ती गरेँ, अब यो बोलौँ, अब यसमा माफी मागेर उयो गरौँ र हामी दुई भाइ दुईजनाले गर्दा बच्चाहरूको भविष्य बिग्रियो, बच्चाहरूको भविष्य कसरी बनाउने हो, हाम्रो त अब यो जिन्दगी यत्तिकै गइहाल्यो, अब हामीले जति गरे पनि केही गर्न सक्दैनौँ अब हामीलाई। र बच्चाहरूको भविष्य कसरी बनाउने र कसरी बच्चाहरूलाई माथि लैजाने भन्ने उयो गरेर आयो भने मैले नआइज मैले नगर भन्दिनँ, म खोज्न त जाँदिनँ।
खोज्न चाहिँ जानुहुन्न तपाईँ? किन?
म किन जानु खोज्न?
आफ्नो श्रीमती छोराछोरी खोज्न जानु मन लाग्दैन?
खोज्न जति मैले खोजिसकेँ, अब मसँग खोज्न जानलाई कसले खर्च दिन्छ, मलाई कसले कमाएर दिएछ? उनीहरूलाई पो मैले कमाएर दिएको थियो र उनीहरूले अहिलेसम्म मोज मस्ती गरेर बसिरहेछ।
बच्चा बच्चीको माया लाग्दैन?
बच्चा बच्चीको माया लगाएर के गर्ने मैले, कहाँबाट भेट्ने? उसको दाजुभाइसँग खोज्यो, मलाई थाहा छैन भन्छ, अब दिदीबहिनीसँग खोज्यो, उनीहरूको दिदीबहिनीसँग सबैसँग, प्रहरी कहाँ गएको, अब त्यहाँ प्रहरीमा उयो हुँदाखेरि वैशाख 13 गते निस्केर हिँडेको, जेठको 25 गते मैले भेटाएँ, फेला पारेको थियो उसकै दिदीबाट कन्ट्याक्ट, उसको दिदीसँग कन्ट्याक्ट हुने, आफ्नो दाजुभाइ आफ्नै एउटै लाम्टो चुसेको दाजुभाइ चाहिँ टाढा हुने, बनाएको दिदी चाहिँ उसको आफ्नो हुने।
प्रहरी कहाँ जानु भएन? अब यो कुरा नजाउँ।
हजुर
अब त तपाईँको कुरा के छ भनेदेखि तपाईँले एकचोटि आफ्नो छोरालाई पनि पिट्नु भयो अरे बेसरी, किन पिट्नु भयो?
उस छोरालाई मैले पिट्नेको कारण हो, मैले मसँग एक महिना मेरो छोराछोरी बसे, तिनटै छोराछोरी, ऊ वैशाखको 13 गते निस्केर हिँड्यो कि जेठको 25 गतेसम्म मेरो छोराछोरी मसँग बसिरहेको थिए, बसेको थियो, राम्रै थियो, ठिकै थियो। छोरालाई कपडा सुकाउने डोरीमा झुन्डिरहेको थियो, कपडा सुकाइरहेको थियो, अब तल हिलो थियो, बाबु यो नझुन्नी यो चुडिन्छ र हिलोमा कपडा पर्छ भन्दाखेरि खाते भन्यो मलाई छोराले। हो मैले बाँसको भाटाले 2-3 भाटा हिर्काएको। अब छोराले बाउलाई खाते भन्दाखेरि अनि के गर्नु मैले, ए ठिक पारिस् छोरा, अब यस्तै बोल भन्ने कि यस्तो बोल्नु हुँदैन, किन बोलिस् यो, कसले सिकायो यस्तो शब्द, कसले भन भनेर भन्यो भनिस् तैँले भनेर मैले 2-3 भाटा हिर्काएँ। अब जति मैले हिर्काउँछु ऊ त्यति नै नराम्रो नराम्रो शब्द बोल्छ, खाते चोर फटा यस्तो यस्तो बोलेपछि अनि त्यसलाई नपिटे कसलाई पिट्ने? सानो होइन नि त्यो बच्चा, सानो बच्चा होइन।
अब तपाईँको जिन्दगीमा तिनवटा बच्चा बच्ची लिएर श्रीमती जानुभएको छ होइन?
हजुर
आउनुभयो, मिलेर बस्ने सम्भावना भयो भने ठिक छ, भएन भने अर्को बिहे गर्नु चाहिँ गर्नुहुन्न,
हजुर। अर्को बिहे गर्नलाई भनेको म नेपाल बसेँ भने म नेपालमा चाहिँ बिहे गर्दिनँ, म विदेश गएर म विदेशमै बिहे गर्छु।
विदेश गएर चाहिँ गर्नुहुन्छ। उता गर्लफ्रेन्ड छ
छैन बनाउने नि फेरि के गाह्रो पऱ्यो गर्लफ्रेन्ड बनाउनलाई, फेरि बनाउने नि जहाँ नि बनायो।
है? त्यही भएर चाहिँ श्रीमतीलाई कुटपिट गरे हो कि क्या हो?
अब त्यस्तो त पहिला थिएन, अब त्यो भएको भए त म नेपालै आउँदैन थिएँ होला सायद।
अब विदेशबाट जो दाजुभाइ दिदीबहिनीहरूले आफ्नो श्रीमती घर परिवारलाई पैसा पठाउनुहुन्छ, मैले नपठाउनुहोस् त भन्न सक्दिनँ, किनकि तपाईँले कमाएको पैसा जसलाई पठाउनुहुन्छ, गर्लफ्रेन्डलाई पठाउनुहोस्, आफ्नो श्रीमतीलाई पठाउनुहोस्, छोराछोरीलाई बाबाआमालाई जसलाई पठाउनुहुन्छ पठाउनुहोस्। कतिपय मेरा साथीहरू छन् जसले आफ्नो श्रीमतीलाई छोडेर अर्काको श्रीमतीलाई पैसा पठाउँछन्, आफ्नो श्रीमतीसँग डिभोर्स गरेर अर्काको श्रीमती त्यो पनि बच्चासहितको बिहे गर्दै छन्, बिहे गरेका छन्। त्यो मनका कुराहरू हुन्, उहाँहरूको स्वतन्त्रताको कुरा हो। यी कुराहरू आफ्नो श्रीमती र बच्चा बच्चीलाई छोडेर अर्काको बच्चा र अर्काको श्रीमतीको गुणै लिएर आउने पनि हुनुहुन्छ। यी कुराहरू आफ्नै ठाउँमा छन्। अब तपाईँ एउटा बुझ्ने मान्छे होइन, अब तपाईँको तिनवटा बालबच्चासहित श्रीमती हुनुहुन्न, अहिले घर छोडेर हिँड्नु भएको छ र उहाँ मिडियामा आउनु भएको छ, धरधरी रुनु भएको भिडियो मिडियामा छ र त्यहाँ चाहिँ कमेन्ट चाहिँ धेरै कमेन्ट चाहिँ तपाईँलाई गाली गरेका छन्, के भन्नुहुन्छ तपाईँ?
त्यो बुझेर कमेन्ट गरे होइन, त्यो नबुझेर एकलौटी भयो, एकलौटी भएपछि त होइ रहेछ भन्ने चाहिँ भएर नि उहाँहरूले कमेन्ट लेख्नुभयो। उहाँहरूको त गल्ती त छैन, अब लेख्नेको गल्ती त भएन नि। अब उहाँले त होइ होला, हो यसले यस्तै गरे रहेछ क्यारे, तर यस्तो गरे त यसले भनेर उहाँहरूले लेख्नुभयो हो। अब उहाँहरूले नै बुझ्नुहुन्छ। अब
अब विदेश बसेर दर्शक महानुभावहरूलाई म के अनुरोध गर्छु भने तपाईँले श्रीमती छोराछोरीलाई पैसा पठाउनुहुन्छ नि महिनाको खर्च पुग्ने गरी, लाउन खान पुग्ने गरी, स्कुलको फी पुग्ने गरी मात्रै पठाउन अनुरोध गर्छु। अरू पैसा आफ्नै नाममा सेभ गर्नुहोला अथवा बुवा आमा कोही आफ्नै नाममा सेभ गर्दा राम्रो हो। बुवा आमालाई बढी विश्वास गर्नुहोला श्रीमतीलाई भन्दा, श्रीमतीलाई विश्वास नगर्नु भनेको चाहिँ होइन। कतिका श्रीमतीले धन सम्पत्ति लटरपटर पारेर हिँडेका पनि छन्, अब कतिले बच्चा लिएर गएका छन्, कतिले बच्चा छोडेका पनि छन्। हाम्रो विशेष अनुरोध चाहिँ के भने श्रीमतीलाई जति कमाउनुहुन्छ त्यति सुम्पिँदाखेरि कतिपय मोडहरूमा चाहिँ दुर्घटना हुँदो रहेछ होइन। तपाईँ के भन्नुहुन्छ, विदेशबाट नेपालमा आफ्नो श्रीमती बच्चा बच्चीलाई भयभरको कमाएर पठाउने दाजुभाइहरूलाई के भन्नुहुन्छ?
मैले त अब नपठाउनुहोस्, यस्तो नगर्नुहोस् हो। उहाँहरूलाई चाहिँ कति लाग्छ खर्च, घर खर्च कति लाग्छ त्यो हिसाब गरेर खर्च पुग्ने मात्रै पठाउनु होला। त्योभन्दा बढी पठायो भने मेरो जस्तै हालत होला। भएभरको मैले कोही छैन, मेरो दाजुभाइ छैन, बाबुआमा छैन, दिदीबहिनी भएको अर्काको घरमा बिहे गरेर पठाएँ र मेरो बाउ भने नि त्यही श्रीमती, आमा भने नि त्यही श्रीमती, त त्यही भनेर मैले त्यो गर्दाखेरि अब मेरो छोराछोरी छन्, मेरो स्वास्नी छ भन्नाले मैले भएभरको स्वास्नी र छोराछोरीकै लागि त मैले दुःख गरेँ नि, उनीहरूलाई दुःख भयो भने मैले किन यो विदेशमा आएर दुःख गर्नु पर्थ्यो र भनेर चाहिँ मैले सबै उसैको नाममा उयो गर्दाखेरि अहिले लास्टमा मेरो रोडमा बस्ने व्यवस्था बनाएर चाहिँ यो हालत बनाएछ। अब यसमा हजुरहरूले के भन्नुहुन्छ?
अब तपाईँलाई अन्याय परेको भने तपाईँ न्याय माग्नलाई न्यायालय अदालत जान सक्नुहुन्छ, प्रहरी कहाँ जान सक्नुहुन्छ, अथवा तपाईँले उहाँबाट पठाएको पैसाको प्रमाण लिएर तपाईँ अहिले त जान सक्नुहुन्छ नि केस गर्न, किन नजानु भएको त?
केस गर्नलाई मैले खोज तलासमा म गएको हो। खोज तलासमा जाँदा पनि उहाँहरूले भित्रभित्रै त्यही हो। अब एकचोटि भेटाएर मैले ट्युगेट भन्ने ठाउँमा, किर्तिपुरको ट्युगेट भन्ने ठाउँमा उहाँसँग चाहिँ कन्ट्याक्ट हुने, आफ्नो दाजुभाइसँग चाहिँ कन्ट्याक्ट नहुने, आफ्नै दिदीबहिनीसँग छोराछोरीसँग कन्ट्याक्ट नहुने, बनाएको दिदीसँग चाहिँ कन्ट्याक्ट भएर उयो गरेर उहाँले कन्ट्याक्ट गराएर मलाई त्यहाँ भेटाइदिनु भएको। त्यहाँ
त्यो तपाईँले त्यहाँ भेटेर जाउँ घर जाउँ भन्दा नमानेपछि तपाईँले
मैले एक किक हानेको हो।
अब चाहिँ निचोडतिर जाउँ हामी होइन।
हजुर,
अब उहाँले डिभोर्स माग्नु भयो भने तपाईँ डिभोर्स दिन तयार
उहाँले उसले डिभोर्स माग्यो भने मैले दिन्छु,
दिनुहुन्छ? अनि तपाईँ डिभोर्स माग्नुहुन्छ माग्नुहुन्न उहाँसँग?
म माग्दिनँ,
अनि तपाईँ उहाँ मिलेर बस्न आयो, तपाईँ मिलेर बस्न तयार है?
तयारै हो, म तयारै छु म, तर मेरो लागि होइन।
तर तपाईँले माया गर्ने र कुटपिट नगर्ने शर्तमा उहाँ आउनुभयो भनेदेखि
ऊ शर्तमा आउनुपर्छ, आउनु पर्यो, उसले हो एउटाको डर भर गरेर गरी खानु पर्यो। त्यो ऊ आफ्नो खुसीमा लागेर पहिलाको जस्तो मनलाई महिना दिन इन्डिया गएर बस्ने, अनि महिना दिन पछाडि आएर यहाँ नेपालमा आएर 15 दिन बस्ने, अनि त्यहाँबाट फेरि 2-3 दिन बस्यो मेलाम्ची जाने, अनि मनोकामना जाने, एक हप्ता उता बस्ने, त्यस्तो हिसाबले चाहिँ हुँदैन।
त्यसरी चाहिँ हुँदैन।
अब त्यो चाहिँ मलाई कसरी झुक्याएको भने यो मैले यो प्रमाण पत्ता लगाएको कसरी भने भर्खर मैले पत्ता लगाइसकेँ।
अब
मेलाम्चीमा कसलाई लिएर गयो, 2-3 दिन बस्यो मेलाम्चीमा, जिरीमा गयो कति दिन बस्यो, मन्थली गयो कति दिन बस्यो, कालिन्चोक गयो कति दिन बस्यो, कसलाई लिएर गएर बस्यो, उसको छोराछोरी लिएर गयो कि बाबुआमा लिएर गयो कि दाजुभाइ लिएर गयो कि।
भनेपछि तपाईँलाई आफ्नो श्रीमतीमाथि शङ्का छ?
मलाई अहिले शङ्का चाहिँ छैन त्यस्तो, तर ऊ को मार्फतबाट कोसँग गयो र इन्डियामा गएर 3-4 लाख रुपियाँ सकाएर आयो। अब त्यो उसले ऊ मात्रै होइन, अरू अरू पनि गएका छन्, उसका साथीहरू अरू अरू पनि छन् इन्डिया जान। त्यसमा 2-3 लाख रुपियाँ सकाएर आयो। त्यहाँबाट मनोकामना गएको त मसँग फोटै छ।
अब यी कुराहरू
ऊ मनोकामना चाहिँ बाउलाई लिएर गएको रहेछ। बाउसँग गएको चाहिँ एउटा पाँचखालतिरको पुरुषोत्तम सापकोटा भन्ने र राधिका उसको बाउ र पुरुषोत्तम सापकोटा एउटा, राधिका, तिनजना चाहिँ मनोकामना गएको चाहिँ त्यो चाहिँ फोटो मैले देखिरहेको छु, मसँगै छ।
अब श्रीमती कहीँ जानुहुन्न, घरै बस्नुपर्छ भन्ने चाहिँ गलत हो। अब जहाँ पनि जान पाउँछिन् उनी, कलाकार मान्छे, गीत गाउन गइन् होला, सिरियल खेल्न गइन् होला, फिल्म बनाउन गइन् होला, अब त्यो तपाईँले घरमै तालचलाएर राख्ने कुरा चाहिँ भएन होइन। अब जाने त्यो पारिवारिक कुरा भयो होइन।
हजुर,
अब उहाँलाई र तपाईँलाई सँगै राखेर कुरा गर्न, इन्टरभ्यू लिन अथवा कुरा गर्न सम्भव छ?
यस्तो हो। अब त्यसमा मैले के भन्छु भने हो, मैले त्यसमा त्यसलाई बन्द गरिदिएँ भए, त्यसलाई मैले आफैले उसले म यस्तो गर्न लागेँ भनेर गर्न त भनेर मैले नै उयो गराएको।
तपाईँले नै स्वीकृति दिएको,
यो बालाखामा पढ्न पाइनँ भन्ने गीत निकाल्दाखेरि उसले ल गर्छु भने ल गर्न त, मैले पैसै पठाएको थिएँ, कति 80,000 कि कति पठाएको थिएँ त्यो बेला।
पैसा पठाउनु भयो तपाईँले? कति पठाउनु भयो? अब तपाईँको कुरा पनि बुझ्यो, उहाँको कुरा पनि मिडियामा आइसकेको छ होइन। हाम्रो चाहना चाहिँ के हो भने सकेसम्म घर परिवार टुट्नु हुँदैन, बुवा आमा छुट्नु हुँदैन, छोराछोरीको भविष्यको लागि बुवा आमा जुट्नुपर्छ, बुवा आमा एक ठाउँ रहनुपर्छ। आखिर पाउने केही छैन, तपाईँले अर्की ल्याए पनि उहाँ अर्कोसँग गए पनि होइन, आफ्नो घर परिवार चाहिँ मिलेर बस्नुपर्छ भन्ने हाम्रो धारणा हो। र हामी तपाईँलाई के अनुरोध गर्छौँ भने सम्भव भएसम्म आफ्नो श्रीमतीलाई स्वीकार, आफ्नो सम्भव भएसम्म आफ्नो श्रीमतीसँग मिलेर बस्नुहोस्। छोराछोरी श्रीमतीलाई तपाईँले सम्झाइ बुझाइ गरेर ल्याएर सँगै राख्नुहोस्, सँगै बस्नुहोस्, हाम्रो यो चाहना हो।
यसमा यस्तो हो सर, अब मैले भनिहालेँ, मैले नराम्रो व्यवहार गरेर नराम्रो काम गरेर हिँड्थेँ, मेरो बुढी यस्तो थियो भनेर मैले सोच्ने भए सम्पूर्ण कुरा मैले उता चरीकोटको सम्पूर्ण लाल पूर्जा सुम्म सबै भएभरको सबै उसैलाई जिम्मा दिएर म विदेश गएको। विदेश गएपछि उसले भने ल यहाँ भैँसेपाटीमा एउटा जग्गा किन्नु पऱ्यो, यति लाख भन्यो, के गर्ने, यो त किन्नै पर्छ कि चाहिँ किन्नु पऱ्यो कि चाहिँ भने म यो छोराछोरी पालेर बस्दिनँ भने। मसँग जम्मा त्यतिखेर 1 लाख 1.5 लाख रुपियाँ मसँग पैसा थियो त्यो बेला। जम्मा 1.5 लाख रुपियाँ पैसाले 8 लाख कि 9 लाख, उनीहरूले भन्थ्यो 9 लाख, अब मैले यहाँ आएर बुझ्दा चाहिँ 8 लाखमा लिएको अरे भनेर सुनेको थिएँ। त्यो हो होइन म जान्दिनँ, उनीहरू दुईजना लिने र दिने मान्छे जान्दछन्। त्यो भयो। त्यहाँबाट फेरि त्यो जग्गा 11 लाखमा कति लाखमा बेच्यो, फेरि त्यहाँ बेचेर अर्को खै कुन ठाउँमा किनेको थियो, त्यहाँ पनि त्यस्तै भएर 21 लाख कि 22 लाखमा बेच्यो।
अहिले अहिले ल ल
त्योबाट नि बेचेर अनि पछि फेरि 21 लाख कि 22 लाखमा 5 आना जग्गा किर्तिपुरमा किनेको छ अरे भने यो पैसा कसले कमाएर, उसले कमाएर किनेको।
अनि किर्तिपुरमा भएको जग्गाको तपाईँलाई थाहा छ कहाँनिर छ त के छ?
यो त मलाई थाहा भएको भए मैले यो गर्दै गर्दै यही जग्गाको लागि नै उसले मसँग छुटेको। कसरी छुटेको भने अब यो सम्पत्ति त मसँगै हुन्छ, त्यो गाउँघरको उसको कति चाहिँ हुन्छ र, जे हुनु त यहीँ छ, उसको रगत र पसिना त यहीँ छ भनेर उसले अब अरू अरूलाई चाहिँ उसको दाजुभाइलाई, मेरो दिदीबहिनीहरूलाई, तेरो बुढाले तेरो ज्वाइँले पैसा पठाएन, तेरो दाजुले पैसा पठाएन भन्दै खुसु खुसु। अब यस्तो कुराहरू त मलाई थाहा हुँदैन थियो, अहिले थाहा पाएँ मैले यहीँ आएपछि, यो भर्खर थाहा हुँदैछ। खुसु खुसु ब्याङ्कमा जाँदै पैसा निकालेर आउने, भाउजू तपाईँले पैसा निकालेर आउनु, तिम्रो दाजुले पैसा पठाउँछन् मलाई पैसा पठाएको छ, ब्याङ्कमा गएर हेर भनेर गएर हेर्न गएको, के को पैसा पठाउनु, पैसै पठाएको छैन भने ऊ पैसा निकालेर लिएर आउने, अरूहरूलाई चाहिँ फेरि थाहा हुने फेरि। तर घरको आफ्नो परिवारलाई, आफ्नै माइतीको दाजुभाइलाई, बाबुआमालाईसम्म त्यस्तो भनेर उयो गरे। अर्को कुरो छोरो एक्सिडेन्ट भयो, छोरो एक्सिडेन्ट हुँदा आफ्नो पैसा 1 रुपियाँ लागेन। छोरीको एपेन्डाइटिस भयो, उसको 60,000 रुपियाँ लाग्यो, मैले वहीँबाट पठाएँ। र उसको आफ्नै छातीमा उयो भयो भन्यो, त्यसमा 50,000 रुपियाँ लागेको थियो, त्यो 50,000 मैले वहीँबाट पठाएको, वहीँ गरेँ। त्यहाँबाट जग्गा किन्ने भन्यो, अनि जग्गा किन्ने बेलामा त्यस्तै त्यस्तै गरेर हरेक खण्ड गरेर यहीँ दाजुभाइ अझै पनि हुनुहुन्छ ऋण दिने दाजुभाइहरू, उसको दाजुले नि कति 1-1.5 लाख रुपियाँ कति हालिदिनु भएको थियो। अब जेठो दाइले त अब मैले विदेश जानुभन्दा पहिले अब घरको छानो किन्नको लागि चाहिँ उहाँलाई जस्ता किन्नको लागि चाहिँ मैले पैसा दिएको थिएँ, त्यो पैसा अहिलेसम्म रिटर्न नै आएको छैन। म माग्न गएँ दुई तिनचोटि, उहाँ जहिले पनि छैनै भन्नुहुन्छ, अहिलेसम्म त्यो रिटर्नै आएको छैन। त्यहाँबाट त्यो हुँदाहुँदै अनि मैले अब ठिकै छ राम्रै छ जे हुनु भइहाल्यो, त्यो 20-30 हजारमा के उयो गर्ने भने म अहिलेसम्म त्यहाँ त्यो पैसा माग्न नि गएको छैन। त्यहाँबाट म घरमा आएँ। घरमा आएर आमाको मेरो बर्खान्त थियो, अब आमाको काम मैले त गरेको थिइनँ, अर्को मान्छेले त गरे, मेरो कान्छो बाउले म गरे हो गाउँमा, ऊ चाहिँ क्रिस्चियन बनेछ। क्रिस्चियन बनेपछि अब जुठोको घरमा त्यहाँ अब लिप घस गरे ठाउँमा त उसलाई टेक्न दिँदैन, क्रिस्चियन मान्छे त उस त उयो भइहाल्यो, गाउँघरमा अहिले पनि त्यही चलन छ। अनि उसले गरेन। ल पछि बर्खान्तमा चाहिँ के गर्यो, सम्पूर्ण कुरा उसले आफैले गर्यो। अब
अब यस्तो हो कि अब तपाईँको घर परिवारमा अहिले श्रीमती घर छोडेर हिँड्नु भएको छ, उहाँ मिडियामा उहाँ युट्युब च्यानलहरूमा आएर बेसरी रुनु भएको छ। अहिले उहाँ चाहिँ आफ्नो श्रीमानले मलाई साह्रै दुःख दिनुभएको भनेर पीडा पोख्नु भएको छ। तपाईँको पीडा चाहिँ विदेशबाट कमाएको सबै उहाँलाई बुझाउनु भएको छ, तपाईँसँग प्रमाण छ होइन? अब अहिले तपाईँ घर न घाटको भएको हुनुभएको छ होइन?
हजुर
कहाँ जाने के खाने के गर्ने भनेर भन्नुभएको छ। अहिले तपाईँको 15-16 हजार तलबले काठमाडौँमा लाइफ सुरु भएको छ भर्खरै फेरि होइन?
हजुर हजुर।
अब भविष्यको योजना के तपाईँको?
मेरो भविष्यको के अब मेरो अब भन्ने नि छोराछोरीले नै त अब बाउ कस्तो खालको आमा कस्तो खालको भनेर 15-16 वर्षको छोराछोरीले नै चिन्दैन भने आमा कुन बाटो हिँडिरहेछ बाउ कुन बाटो हिँडिरहेछ भन्ने छोराछोरीले थाहा पाउने बेलाको छोराछोरीले नि उनीहरूलाई थाहा हुँदैन भने मैले कसको लागि अब जम्मा गर्ने, अब कमाएर म छोराछोरीलाई यस्तो गर्छु भनेर मैले किन गर्नु पर्यो?
यो भिडियो मार्फत तपाईँको छोराछोरीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
मैले त छोराछोरीलाई मैले अहिलेसम्म चाहिँ अझै पनि उनीहरूले हो बोर्डिङमा मैले पढाउन सक्दिनँ ल, तर सरकारी स्कुलमा भए पनि राम्रोसँग पढोस्।
आइज भन्नुहुन्न, सँगै बाउलाई सम्झेर बस, सँगै बस भन्नुहुन्न?
आइज मैले भने आइजै भनिरहेको छु। मैले अस्ति दसैँमा उनीहरू मेरो जेठो छोरो घर गएछ, तर मलाई थाहा हुन्छ नि यिनीहरू कहाँ बसेको छ, कसको मार्फतमा छ भन्ने कुरो सबै सबै थाहा छ।
होइन होइन, मैले ठिक छ, ठिक छ, त्यो ठिक छ। तपाईँ छोराछोरीलाई के भन्नुहुन्छ भन्नुहोस् यो भिडियो मार्फत।
छोराछोरीलाई त मैले भनिरहेको छु, म आफ्नो जे जस्तो छ आऊ ल, मेरो यहाँ घर छैन आऊ।
बस। अब श्रीमतीलाई के भन्नुहुन्छ?
श्रीमतीलाई नि मैले के भन्नु, अब मैले बिहे गरेर ल्याएको हो होइन म भन्दिनँ, हो अर्को ल्याएको छैन, मैले अर्को ल्याउन खोजेको पनि छैन
आऊ, अर्की ल्याएको छैन? छैन।
र बुद्धि बिगारेको उसले हो, मैले होइन।
अब अन्त्यमा जति कुरा गरे पनि अब तपाईँको पीडा पनि तपाईँसँग छ, तपाईँको श्रीमतीको पीडा पनि तपाईँको श्रीमतीसँग छ। तपाईँ सही या तपाईँको श्रीमती सही या दुवैजना सही दुवैजना गलत, के हो कुराहरू, यी कुराहरू कि तपाईँहरू दुवैजनालाई थाहा छ कि भगवान्लाई थाहा छ होइन?
तर उसले छोराछोरी लिएर आएर मिडियामा उयो गरे अनुसार त धेरै गल्तीहरू मलाई देखाइरहेको।
हो, तपाईँलाई देखाइरहेको छ, त्यो भएर तपाईँ पनि हामीलाई खोज्दै खोज्दै आउनुभयो होइन?
हजुर
अब अन्त्यमा हाम्रा दर्शकहरू छन् जो तपाईँको श्रीमतीको भिडियो हेर्नु भएको छ र तपाईँलाई पनि हेरिरहनु भएको छ, देश तथा विदेशमा, जो चाहिँ विदेशमा विशेष गरेर दुःख सुख गर्नुभएको छ, आफ्नो घर परिवारलाई जति कमायो त्यति पठाउनु भएको छ, विदेशमा बस्ने र देशमा बस्ने उहाँको भिडियो हेर्ने, तपाईँलाई नराम्रो कमेन्ट गर्ने सबैलाई के भन्नुहुन्छ?
हजुर हजुर। उहाँहरूलाई मैले भन्छु हो, उहाँहरूले अब मेरो बारेमा मेरो ऊ त उहाँहरूलाई थाहा छैन, तर उसको त बारेमा ऊ अब मिडियामा के अरे कलाकारको भएको कारणले गर्दा पनि उहाँहरूले चाहिँ हो यो सत्य नै हो रहेछ क्यारे भनेर चाहिँ मलाई अब कमेन्टमा गाली बेइज्जती गर्नुभयो होला। मैले हेर्न त हेरेको छुइनँ कमेन्ट, अब त्यो कस्तो खालको भिडियो बनाएको छ भन्ने कुरो नि मलाई थाहा छैन। मिडियामा आएर के के गरेको छ कसो गरेको छ भन्ने कुरो नि त्यो मैले हेरेको छैन, मैले देखाएको छैन। तर तँलाई यस्तो यस्तो गरेको छ अरे भने ल गर्न दिए है छोडिदिए। म साथीभाइहरूलाई पनि त्यही भनिरहेको छु। हेर्न त मेरो साथीभाइहरूले हेरिसके, मेरो भाइहरूले हेरिसके, भाइहरूले मेरो भाइले नि भेटेर मेरो भाइको गाडीमा नि घुमाइसक्यो छोरा र बुढीलाई, थाहा भइसक्यो। र पनि उनीहरूले ए भाउजू भनेर नि बोलाइरहेको छ अहिलेसम्म, तर नराम्रो उयो त मेरो भाइहरूले नि गरेको छैन।
अब तपाईँको जिन्दगीमा तपाईँको श्रीमती परिवार सबैजना एकमुष्ट भएर मिलेर बस्नुहोस्, हाम्रो यो कामना छ।
तपाईँ हाम्रो स्टुडियोसम्म आउनुभयो, हामीलाई खोज्दै खोज्दै आउनुभयो। अब तपाईँका कुराहरू तपाईँले राख्न पाउनुपर्छ स्वतन्त्र रूपमा।
हजुर,
तपाईँको पीडा, तपाईँको व्यथा, तपाईँको पीर, तपाईँको वेदना, तपाईँको पसिना विदेशमा कमाएको होइन, तपाईँको दुःख सुख हामीले हेर्दा पनि करिब करिब थाहा पाउँछौँ होइन। तपाईँको श्रीमती र तपाईँको मिलन होस्, राम्रो होस्, हामीले यही कामना गर्छौँ। तपाईँ आउनुभयो, आफ्नो दुःख सुख, आफ्नो जे जस्तो छ वास्तविकता राख्नुभयो।
अरू केही पनि छैन सर। मेरो भनेको एउटा लास्टै भनाइ हो मेरो। मैले दुःख गरेको भनेको मेरो छोराछोरी र बुढीकै लागि गरेको थिएँ, तर बुढीले नै अनैतिक व्यवहार गरेर अब उयो गरेर हिँडेको छ भने मलाई गल्ती देखाएर हिँडेको छ। तर मैले गल्ती, मेरो गल्ती त खासै केही होइन। मैले भनेको ए त आफ्नो खुसीमा नहिँड्न, त व्यवहारमा फसेकोलाई। अब तैँले जति गरे नि कसको लागि गर्ने, मैले जति धेरै गरे पनि कसको लागि गर्ने त छोराछोरी।
तपाईँ पत्नी, तपाईँ श्रीमती पीडित हो कि होइन? अहिले
म श्रीमती पीडितै हो।
पीडितै होइन, श्रीमती पीडित भन्दा फरक परेन।
हजुर, न हजुर परेन।
एकदम धेरै धेरै धन्यवाद, तपाईँ हाम्रो स्टुडियोमा आउनुभयो। दर्शक महानुभावहरू, राधिका राउतका श्रीमान शिव राउत हाम्रो स्टुडियोमा यतिखेरसम्म हामीसँग हुनुहुन्छ। उहाँका कुराहरू तपाईँले बुझिहाल्नुभयो, सुनिहाल्नुभयो, राधिकाका कुराहरू पनि सुन्नुभएको होला। उहाँहरू दुवैजनाको मिलन होस्, पारिवारिक मिलन होस्, राम्रोसँग जिन्दगी चलोस् र दुवैजना सँगै राखेर, परिवारसँगै राखेर कुरा गर्ने अवसर मिलोस्। यो भन्दै तपाईँको यो उपस्थिति, तपाईँको दुःख सुख, तपाईँको यो उपस्थितिको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको दुःखमा हामी दुःखी छौँ, तपाईँको सुखमा पनि हामी साथ छौँ, दुःखमा पनि हामी साथ छौँ। अर्कोचोटि फेरि पनि हामी तपाईँसँग भेटेर कुराकानी गरौँला, अथवा तपाईँलाई राधिका राउतलाई मिलाउन प्रयास गर्नेछौँ। तपाईँ र राधिका राउतलाई सँगै राखेर, तपाईँको श्रीमान श्रीमतीलाई सँगै राखेर कुरा गर्ने धोको छ, हामी प्रयास गर्छौँ हाम्रो तर्फबाट। तपाईँहरूको मिलन होस्, तपाईँहरूलाई मिलाउने प्रयास गर्छौँ। प्रयास गर्ने नै हो मान्छेले।
हजुर
तपाईँले पनि आफ्नो श्रीमती र बच्चा बच्चीलाई सँगै राख्ने प्रयास गर्नुहोला भन्दै अहिलेलाई तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस् त।
हजुर दर्शक महानुभावहरू, अहिलेलाई भने राधिका राउतका श्रीमान शिव राउतसँगको यो कुराकानी सँगसँगै हामी दुवैजनालाई बिदा दिनुहोस्। नमस्कार।
हस्।